अन्तरपार्टी महिला सञ्जालले बलात्कार, हत्या, हिंसा र विभेदका घटनामा संलग्न दोषीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सरकार असफल भएको आरोप लगाएको छ। अन्तरपार्टी महिला सञ्जालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बलात्कार, हत्या, हिंसामा संलग्नलाई पक्राउ गरेर कारवाही गर्नमा सरकार चुकेको आरोप लगाएको हो। सञ्जालकी अध्यक्ष निलम वर्माले 2 महिना पहिले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको र हत्यामा संलग्न दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। बलात्कारका घटनाहरू बढिरहेको भन्दै उहाँले बलात्कार, हत्या र एसिड आक्रमण गर्नेहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्नुभयो। न्याय माग्दा सडकमा निस्किँदा गोली खानुपर्ने स्थिति रहेको सुनाउँदै उहाँले सरकारले भिड नियन्त्रण गर्न अन्य तरिका हुँदाहुँदै पनि गोली हान्ने र समाजलाई उत्तेजित पार्ने काम गरेको उहाँको भनाइ छ।
विश्वास लागेको छैन। एउटा अपराधीलाई समात्नको लागि यत्रो दिन लाग्छ र त्यसमा हामी अब प्रधानमन्त्रीजी आज बाहिर जानु भएको छ, हामीले चाहिँ तपाईँहरू मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र अविलम्ब अब 75 जिल्लामा हाम्रो यो सञ्जालले ज्ञापन पत्र बुझाउँछ सिडिओ कार्यालयमा, सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण हुन्छ। त्यसपछिको प्रोग्राम फेरि यो भएन भने मानव अधिकार होस् अथवा पुलिस प्रशासन होस् किन कमजोर छ, हामी त्यहाँ पनि छलफल गर्न तयार छौँ। हाम्रो सञ्जालमा अहिले मान्यजीहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूले पनि यो गम्भीरतापूर्वक यो विषयलाई लिनुभएको छ र आफ्नो आफ्नो ठाउँबाट पनि यो महिला हत्या हिंसा बलात्कारको लागि किन यति भइरहेको छ, यसलाई कसरी रोक्ने, के के गर्ने भन्ने कुरामा हामी एकदम सजग छौँ र हामी आगामी दिनमा पनि यो कार्यक्रमहरू फेरि कसरी लैजाने भन्ने हामी गर्नेछौँ।
त्यस्तै सञ्जालकी महासचिव कल्याणी रिजालले 51% नारीहरूको उपस्थितिमा रहेको नेपालमा महिला हिंसाका घटनाका बारेमा सरकार गम्भीर नदेखिएको गुनासो गर्नुभयो। सञ्जालले हत्या र बलात्कारलाई नियन्त्रण र निरुत्साहित पार्न सरकारको ध्यानाकर्षण गराएका छन्।